क्यानाडा नेपालसँग त एकदम दिगो साइनो बसिसक्यो जस्तो लाग्यो होइन। बरु मधुसँग कम भेटघाट हुन्छ, क्यानाडा नेपालसँग बढी भेटघाट हुन्छ आजकल। म 7 क्लासमा थिएँ, उहाँ 9 क्लासको हुनुहुन्थ्यो।
राज दाई, स्वागत छ क्यानाडा नेपालमा।
धन्यवाद, thank you.
राज दाईसँग धेरै भेट हुन्छ, क्यानाडा नेपालमा कतिौँ भेट हो याद छ दाई तपाईँलाई यो?
क्यानाडा नेपालसँग त एकदम दिगो साइनो बसिसक्यो जस्तो लाग्यो होइन। बरु मधुसँग कम भेटघाट हुन्छ, क्यानाडा नेपालसँग बढी भेटघाट हुन्छ आजकल।
के भयो त्यस्तो, भाउजूसँग किन कम भेटघाट छ आजकल?
होइन, मतलब क्यानाडा नेपालको अनुपातमा यति अत्याधिक भेट हुन्छ। तपाईँले मलाई पछ्याएको हो कि मैले तपाईँलाई पछ्याएको थाहै भएन।
होइन, यो एकजना सेलिब्रेटी र एकजना पत्रकारको सामिप्यता र माया होला।
करेक्ट हो।
अनि यसरी भेट त हुन्छ, हामी कुराकानी गर्छौँ। युट्युबमा क्यानाडा नेपाललाई चाहिँ कतिको हेर्नुहुन्छ दाइ?
हेर्छु म बेला बेलामा। क्यानाडा नेपाल असाध्यै पपुलर छ, देशमा मात्रै नभएर अन्तर्राष्ट्रियमा पनि असाध्यै पपुलर छ। अमेरिका जाँदा या क्यानाडा युरोपमा पनि धेरै नेपालीहरूले कुरा गर्नुहुन्छ, क्यानाडा नेपालमा तपाईँको यो हेरेको, क्यानाडा नेपालमा तपाईँको त्यो हेरेको भनेर। प्रायः जसो मेरो इन्फर्मेसन क्यानाडा नेपालबाटै पाइरहेको हुनुहुन्छ।
अझ पछिल्लो समय त यो नजिकको अन्तरालमा धेरै नै भेट भइरहेको छ। डिफ्रेन्ट डिफ्रेन्ट इभेन्टमा तपाईँ पुगिरहनु भएको हुन्छ, त्यही डिफ्रेन्ट डिफ्रेन्ट इभेन्टमा यहाँसँग कुराकानी गर्न भेट हुन्छौँ। आज नेफ्टाको तयारीमा छौँ, कम्मर मर्काउने तयारीमा हुनुहुन्छ, कहाँसम्म पुग्यो यो तयारी?
होइन, आज त अन्तिम भयो होइन। हामीले चाहिँ नि अब लास्ट 2 दिन भयो प्र्याक्टिस गरेको। र यो नेफ्टाको यो अवार्ड चाहिँ नि यसपालि मलाई विशेष लागिरहेछ। मैले यसपालि किन भने पहिलेदेखि नै म योसँग गाँसिँदै आइरहेको छु। तर पहिला पहिला चाहिँ नि म त्यति अवार्डमा स्टेज पर्फर्मेन्स चाहिँ नि गरेको थिइनँ र यो मेरो पहिलोचोटि स्टेज पर्फर्मेन्स हो। त्यसले गर्दाखेरि अलिकति पृथक र विशेषता लागिरहेछ। र अन्तर्राष्ट्रिय जगतमा पनि अब यिनीहरूले पहिलाचोटि नेफ्टाले मलेसियामा गर्यो, त्यसपछि हङकङमा गर्यो, लास्ट इयर कतारमा गर्दाखेरि चाहिँ म छुटेँ काम विशेषले गर्दा। अहिले फेरि दुबईमा गरिरहेछौँ, एकदम उत्सुकताका साथ हामी सबै तयारी गरिरहेछौँ।
अनि दाईलाई अघिल्लो जेनेरेसनको नायकको रूपमा चिन्नुहुन्छ धेरैजनाले। अब तपाईँ अहिले कम्मर चाहिँ सायद हाम्रो पछिल्लो जेनेरेसन एकदम सुन्दर नायिका मलिनासँग मर्काउँदै हुनुहुन्छ, कतिको केमिस्ट्री मिलिरहेको छ दुईजनाको?
एकदम मिलिरहेछ। खालि एउटै अलिकति प्रब्लम के हो भने म अलिकति कलिलो लाग्छु कि भन्ने मात्रै डर छ होइन। तर अब स्वास्नी मान्छे हो, अलिअलि मेकअप सेकअप गरेपछि त अलिक मेच्योरिटी देखिहाल्छ, त्यस कारण कभरअप होला।
होला सायद मिल्ला। यो जवानीको जोसमा मलिनाजीको जवानी को मिसिएपछि त बवालै होला दुवैको स्टेज।
धमाका हुने भयो, धमाका।
अनि तपाईँले पनि भन्नुभयो यस्तो समारोहहरूमा पहिलोपटक पर्फर्मेन्स गर्न लागिरहेको छु अवार्ड समारोहमा भनेर। अघिल्ला अवार्ड समारोहहरू अथवा अन्त चाहिँ पर्फर्मेन्स गर्नको लागि दाइ किन त्यति धेरै उत्सुक हुनुहुन्न थियो?
होइन, अवार्डमा संजोग नमिलेको र कति अवार्ड्स त छुटेको पनि हुन्छ मेरो। तर नेफ्टासँग चाहिँ नि मेरो विशेष नाता छ, साइनो छ होइन। सुरुवातको दिनदेखि नै जब मनोज केसीजीले चलाउनुहुन्थ्यो त्यो बेलादेखि नै उहाँहरूसँग चाहिँ नि एक हिसाबले हातेमालो गर्दै आइरहेको। र मनोजजीलाई पनि मैले भनेको थिएँ सुरुवातमै, तपाईँहरूको यो अवार्ड चाहिँ नि एकदम दिगो निरन्तरता पाइरहनुपर्छ भनेर। अब अहिले आएर लामाजी हुनुहुन्छ अध्यक्ष होइन, र उहाँले निरन्तरता दिइरहनु भएको छ। र नेफ्टासँग त्यो सामिप्य भएको कारणले गर्दाखेरि सबैजनाको चाहिँ नि सल्लाह भयो, योचोटि किन नगर्ने त अलिकति नौलो चिज भनेर। अनि मैले पनि आँटेँ। तर त्यो भन्दैमा एकदम स्टेजमा नाच्दै ननाचे भने होइन, अब म कलाकार मान्छे हो, अब स्टेजमा कहीँ न कहीँ त नाचि नै रहेको हुन्छु, तर अवार्ड्समा चाहिँ नाचेको थिइनँ।
जस्तो राजेश दाईलाई जति पनि ले हेर्नुहुन्छ धेरै माया गर्नुहुन्छ, तर उहाँहरूको एउटा कम्प्लेन के हुन्थ्यो भने डायलग डेलिभरी र एक्सनमा जति दमदार राजेश हमाल हुनुहुन्छ, कम्मर मर्काउनमा अलिक कम हुनुहुन्छ भन्नुहुन्थ्यो नि, के भन्नुहुन्छ?
म अब डान्स गर्दाखेरि के छ भने विशेष गरिकन असाध्यै आफ्नो ऊर्जा र आफ्नो चाहिँ नि मस्ती र आफ्नो चाहिँ नि जुन एउटा शैली छ त्यसलाई चाहिँ नि असाध्यै दमदारका साथ चाहिँ नि प्रस्तुत गर्छु। र त्यही हेरेपछि दर्शकहरूलाई पनि मजा आउँछ होइन। किनकि डान्स विशेष गरिकन फिल्मी डान्समा चाहिँ नि सबैजना एकदमै कोरियोग्राफिक टाइपको डान्समा पोख्त हुनुपर्छ भन्ने छैन। सिनेमामा कहिले कहिले आफ्नो अदा, आफ्नो शैली र एक किसिमको आफ्नो जोस र रमाइलोपन राखेको छ भने हेर्ने मान्छेलाई पनि त्यही हिसाबले लिनुहुन्छ। र आज स्टेजमा पनि भोलि गएर त्यही नै गर्ने हो, डान्स पनि गर्ने हो, त्यसमा चाहिँ नि एकदम ऊर्जा पनि लगाउने हो होइन, जोस पनि लगाउने हो, रमाइलोसँग पनि इन्जोय गर्ने हो। अनि हेर्ने दर्शकहरूले त इन्जोय गरिहाल्नुहुन्छ नि।
अझ दाईको जोस त विवाह पछाडि झन् बढेको छ, जवानी झन् बढी मातिरहेको छ आजकल।
जवानीको कुरा नगर्नुहोस् यार।
ठिक छ, म यो प्रसङ्ग।
मोड्नै लागेको थिएँ। मैले दाईको चलचित्र यात्राको बारेमा थोरै बुझ्न चाहेको थिएँ। धेरैजनाले के भन्नुहुन्थ्यो भन्दाखेरि अहिले पनि भन्नुहुन्छ, राजेश हमालले एउटै ट्रेन्ड बसायो, एकै खालका चलचित्रहरूमा मात्रै काम गर्यो, एउटै फ्लोमा मात्रै बगिरह्यो भन्ने धेरैजना हुनुहुन्छ। के राजेश हमालजी साँच्चै नै एउटै ट्रेन्डमा मात्रै बग्नु भएको थियो त्यो बेला चलचित्रमा?
त्यो बिल्कुलै गलत हो। मलाई लाग्छ कि मेरो चलचित्रहरूलाई नजिकबाट ननिहालेको हुनुपर्छ, किनकि हो पहिलाको चलचित्रहरू एउटा फर्मेटमा चाहिँ नि बन्थ्यो, एउटा परिधिभित्र रहेर यो यो कुराहरू समावेश गरेर बनाउनुपर्छ भन्ने चाहिँ नि एउटा परिधि चाहिँ नि थियो। तर त्यो भन्दा भन्दै पनि मैले असाध्यै विविध किसिमको भूमिकाहरू गरेको छु, सायद विरलै कलाकारले गरे होला। मैले तपाईँको हिमालबाट लिएर तराईसम्मको पात्रको प्रतिनिधित्व गरेर चाहिँ नि पात्रहरूमा उभिएको छु होइन। तराईको किसानको पात्र पनि गरेको छु, पहाडको किसानको पनि गरेको छु, हिमालको चाहिँ नि एकदम शेर्पा जातिहरूको पनि गरेको छु र विभिन्न किसिमको भूमिकाहरू पनि गरेको छु। यदि तपाईँहरूले चाहिँ नि मेरो चलचित्रहरू निहालेर हेर्नुहुन्छ भने ऐतिहासिक चलचित्रबाट लिएर, लभर बोयबाट लिएर, आक्रोशित युवाबाट लिएर, इन्सपेक्टरबाट लिएर, भरियाबाट लिएर, कान्छाबाट लिएर, मजदुरबाट लिएर, एक नम्बरको पाखेबाट लिएर सबै विविध भूमिकाहरू गरेको छु। त्यसकारण त्यो परिधिमा रहेर जति विविधता गर्न सकिन्थ्यो त्यो त मैले प्रशस्त गरेको छु। बरु अब अहिले आएर कलाकारहरूले विभिन्न प्रस्तुतिमा त काम गर्नुभएको छ, तर त्यो किसिमको विविध पात्रहरू जस्तो अब मगर जातिको पटुका लगाएर पनि मैले डान्स गरेको छु, गुरुङ जातिको लुगा लगाएर पनि डान्स गरेको छु, नेवार जातिको पनि लगाएर गरेको छु। त्यसले गर्दाखेरि विविधता त गरेको छु नि मैले।
धेरैजनाले सायद त्यो तपाईँको एक्सन र त्यो डायलग डेलिभरी मात्रै विचार गर्नुभएछ क्यारे र यो भर्सटाइलिटी देख्नु भएन छ।
त्यसले प्रभाव पार्यो होला, त्यसले प्रभाव, तर बुझ्नेले त बुझ्नुहुन्छ। जो आम दर्शकहरू हुनुहुन्छ, जसले चाहिँ नि मेरो चलचित्रलाई नजिकबाट हेर्नुहुन्छ, हेर्दै आइरहनु भएको छ, उहाँहरूलाई त थाहा छ नि, उहाँहरूले त बुझ्नुहुन्छ।
अनि जस्तो राजेश हमालजीको फिटनेसको बारेमा धेरै कुराकानी हुन्छ, राजेश हमालजी फिटनेस मेन्टेन गर्न के के गर्नुहुन्छ भन्ने धेरैको चाह छ, धेरैजनाले बुझ्न चाहनुहुन्छ। यो उमेरमा आएर पनि यङ देखिनुहुन्छ भनेर मैले प्रति प्रश्न गरेँ भने तपाईँको फेरि जवाफ आउँछ, त्यो धेरैजनालाई थाहा छ। र पनि आफूले आफूलाई मेन्टेन गर्नको लागि राजेश हमाल के के गर्नुहुन्छ?
उमेर त मेरो खासै भएको छैन होइन, कलकलाउँदो उमेर नै हो, तर त्यही पनि आफ्नो एउटा मेन्टेन गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्नुभयो, तर म चाहिँ नि के गर्नु हुँदैनतिर बढ्ता ध्यान दिन्छु। के गर्नुपर्छ भन्दा पनि के गर्नु हुँदैन भने आफ्नो शरीरलाई हानिकारक हुने कुराहरू गर्नु भएन, हानिकारक हुने चिजवस्तुहरू सेवन गर्नु भएन। मसँग कुनै किसिमको ह्याबिट छैन, म कुनै किसिमको अम्बल छैन, म जाँड रक्सी चुरोट खाँदिनँ, मलाई चिया कफी चाहियो भनेर भन्दिनँ, चिनीहरू म त्यति खाँदै खाँदिनँ, नुनहरू असाध्यै कम खान्छु र जहाँ पाएँ त्यहीँ पनि म खाँदिनँ, सादा खाना खान्छु र अलिअलि अनुशासित भएर चाहिँ नि व्यायाम पनि गर्छु। त्यस कारण म आफ्नो जीवनमा चाहिँ नि के के गर्नुपर्छ भन्दा पनि के के गर्नुहुन्नतिर बढ्ता ध्यान दिन्छु। त्यो ध्यान दिएको खण्डमा मान्छे जहिले पनि सदाबहार रहन सक्छ। र म तपाईँलाई एउटा कुरा भनिदिउँ, मान्छेले व्यक्ति मतलब धेरै व्यक्तिहरूको मनसाय के हुन्छ भने कोही व्यक्ति असाध्यै आफ्नो सो कल्ड उमेरभन्दा यङ देख्यो भने ओहो तपाईँ त कस्तो उमेरभन्दा यङ देखिनुभयो भन्छन् होइन। तर मान्नुहोस् कोही पनि आफ्नो उमेरभन्दा यङ देखिन सक्दैन। खालि के हुन्छ भने बहुसङ्ख्यक मान्छेहरू आफ्नो उमेरभन्दा बढी देखिरहेको हुन्छ, किनकि बहुसङ्ख्यक मान्छेहरूको त्यो अनुशासन हुँदैन, खानपिन मिल्दैन, के मिल्दैन, अनि प्रायःजसो मान्छे 99% मान्छेहरू चाहिँ आफ्नो उमेरभन्दा बढी देखिरहेको हुन्छ। अनि कहिले कहिले यता कता आफ्नो उमेर जस्तै देखियो भने ओहो तपाईँ त आफ्नो उमेरभन्दा कम देखिनु भएको छ भन्ने त्यही हो जस्तो लाग्छ है मलाई।
जस्तो अब अस्ति भर्खरै यहाँ फुटसल खेल्न प्रवेश गर्नुभएको थियो, लेदरको जुत्ता जिन्स प्यान्टमा, धेरैजनाले के भन्नुभयो त्यसको कुरा सामाजिक सञ्जालमा तपाईँ पनि सक्रिय हुनुहुन्छ। यदि कसैले फुटसल मैदानमा जिन्स प्यान्ट र छालाको जुत्तामा जान सक्छ भने त्यो राजेश हमाल मात्रै हो र जे असम्भव छ त्यो गर्न राजेश हमाललाई सम्भव छ भन्नुभयो धेरैजनाले, के भन्नुहुन्छ?
होइन, म चाहिँ नि अब ओकेजन अनुसार नै लुगा लाउनेमा विश्वास गर्छु होइन। र खेलकुद गर्दाखेरि खेलकुदकै लुगा लाउनुपर्छ, डान्स गर्दाखेरि डान्सकै प्र्याक्टिसको लुगाहरू लाउनुपर्छ। तर त्यो बेलामा चाहिँ नि एकदमै म त्यो खेल खेल्नै भनेर गएँ होइन, अर्को एउटा कार्यक्रममा पनि जानु थियो र त खालि चाहिँ नि अब बिजुली मसिन फिल्मलाई चाहिँ नि अलिकति प्रोत्साहन होस्, त्यसको पब्लिसिटी होस् र एउटा चाहिँ नि अलिकति गेमको चाहिँ नि स्टार्ट गरेर आउने भन्ने मनसायले गएको हो। नत्र त मेरो आफ्नो विशेष मनसाय त के हुन्छ भने माहौल अनुसार होइन र चाहिँ नि समारोह अनुसार नै मान्छेले आफ्नो वस्त्र निर्धारण गर्नुपर्छ।
त्यहाँनिर अलिकति गडबडी भएछ वस्त्र निर्धारण। आज पनि अगाडि त सुटेड बुटेड नै हुनुहुन्थ्यो, हामीले तपाईँको डान्सको रिहर्सलको ड्रेसमा नै चाप्प समातेर ल्याएर यहाँ कुरा गर्दैछौँ। यसको मतलब के रहन्छ भने जहाँ जस्तो अवस्थामा रहनुपर्ने हो राजेश हमाल फिट हुनको लागि तयार हुनुहुन्छ।
जस्तो आज पनि म हेर्नुहोस् न सिधै फोटो सेसनबाट आएँ, अब यहाँ आउँदाखेरि सुट लाएर आएको थिएँ, तर मलाई लागेको थियो कि अब डान्स प्र्याक्टिस गर्नु छ भनेर पहिले प्रिपेयर थिएँ, त्यस कारण गाडीमा यो लुगा लगाएर राखेको थिएँ, अनि फेरि चेन्ज गरेर अनि गरेको।
ठिक छ। जस्तो धेरैजनाले जस्तो रेगुलर इन्टरभलमा हामीसँग आइरहेको छ तपाईँको इन्टरभ्यू, धेरैजनाले एउटा प्रश्न सोधिदिए हुन्थ्यो भन्ने जिज्ञासा राख्नुभएको थियो। के थियो भन्दाखेरि यहाँको प्रेम सम्बन्धको बारेमा बुझ्न चाहनुभयो धेरैजनाले। त्यो रसियामा स्कुल पढ्दा होस् अथवा नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिरहँदा होस्, राजेश हमाल के कहिले कसैको प्रेम सम्बन्धमा परेनन् भनेर सोधिदिनु भयो हुन्थ्यो भनेर धेरैजनाको त्यो सम्प्रेषण सन्देश मैले आज व्यक्त गरिदिएँ प्रतिनिधि पात्र भएर।
अच्छा, यसको डिटेल र विस्तृत रूपमा चाहिँ नि अब कुनै दिन किताब लेखेँ भने म बताउँला है, तर अहिले असाध्यै छोटकरीमा म के भनिदिन्छु भने विगतमा चाहिँ नि सम्बन्धहरू र माया प्रीतिहरू भनाउँदा चाहिँ नि नभएको होइनन्, तर जब भनाउँदाहरू मैले किन भने सुन्नुहोस् न पुरा, भनाउँदाहरू नभएका होइनन्, किनकि जब मैले मधुलाई भेटेँ र मधुसँग चाहिँ नि सामिप्य भयो र हाम्रो विवाह भयो, अहिलेको जुन मधु र मेरो माया प्रीति छ, लभ स्टोरी छ, त्यसको अगाडि चाहिँ नि बाँकी सबै असाध्यै फिक्का पर्न गए। त्यस कारण त्यो फिक्का परेको हुनाले एक जमानामा मलाई लागेको थियो कि म पनि विभिन्न माया प्रीतिको चरणबाट गुज्रिएको थिएँ जस्तो लाग्यो, तर अहिलेको माया प्रीति हेर्दाखेरि त्यो सबै फिक्का लागेको हुनाले माया प्रीति भनाउँदो भनेर भनिदिएको मैले पहिलाको। तर त्यो भन्दा भन्दै पनि अब पहिला जुन सङ्गत गरिएको महिलाहरू हुनुहुन्छ, केटीहरू हुनुहुन्छ, उहाँहरूको असाध्यै म कदर गर्छु, किनकि धेरै महिला पात्रहरूको भूमिका छ मेरो सोच, मेरो व्यक्तित्व, मेरो जीवन दर्शन बनाउनुमा। त्यस कारण जो पनि मसँग जीवनमा ठोकिन आउनुभयो मधुलाई भेट्नुभन्दा अगाडि, उहाँहरूको असाध्यै म कदर र इज्जत गर्छु, किनकि आज जुन सोचमा, जुन व्यक्तित्वमा म छु, त्यहाँ चाहिँ नि कहीँ न कहीँ उहाँहरूको हात पनि छ त्यो निर्माण गर्नुमा।
मैले भनिरहँदा पनि नभनिरहँदा पनि कुराकानी टुङ्ग्याउँला, हामी अन्तिम अन्तिमतिर छौँ। पहिलो प्रेम दाईको कहिले बसेको थियो त्यो बुझ्छौँ हामी अनि बिदा हुन्छौँ।
पहिलो प्रेम म एउटा समर क्याम्पमा गएको थिएँ, युरोपमा थिएँ म, रुसमा थिएँ, र त्यो बेलामा म 14 वर्षको थिएँ र यस्तै यो आफ्नो क्याम्पको आँगनकोमा चाहिँ नि म उभिरहेको थिएँ, 14 वर्षको केटा थिएँ र म यसो हेर 14 वर्षमा चाहिँ नि आफ्नो उमेरभन्दा अलिकति बढी नै देखिन्थेँ, हट्टाकट्टा भए हुनाले, अनि कपाल पनि लामो लामो थियो। अनि यत्तिकैमा एउटा बस रोकियो मभन्दा कमसेकम 100 मिटर पर, र त्यो बसबाट मान्छेहरू ओर्लिरहेको थिए र ओर्लिने क्रममा एउटा महिला पनि ओर्लिनु भयो र उहाँ एकदम फिल्मी टाइपले भयो कि जसरी उहाँ बसबाट लास्ट खुड्किलाबाट जमिनमा ओर्लिनु भयो, उहाँ उता फर्किनु भएको थियो, अनि जमिनमा पर्ने बित्तिकै उहाँ यतातिर फर्किनु भयो जतातिर म थिएँ है, अनि उहाँले मलाई देख्नुभयो, अनि मैले पनि यतातिर हेरिरहेको थिएँ, अनि यत्तिकैमा उहाँ आफै, म त्यहीँ उभिरहेँ अब, अनि उहाँ चाहिँ नि आफै हिम्मत गरेर टक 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 अगाडि आउनुभयो र उहाँले चाहिँ नि हात अगाडि बढाएर मेरो नाम, उहाँको नाम मरिना थियो है, उहाँ पोल्यान्डबाट हुनुहुन्थ्यो। उहाँले भन्नुभयो मेरो नाम, रसियनमा भन्नुभयो उहाँले, मेरो नाम मरिना हो, म पोल्यान्डबाट आएको, तिम्रो नाम के हो भनेर सोध्नुभयो।
यो पहिलो प्रेमको
त्यो गर्नुको कारण किनभने म 14 वर्षको थिएँ, तर उहाँ चाहिँ नि 15 नागिसक्नु भएको थियो। म 7 क्लासमा थिएँ, उहाँ 9 क्लासको हुनुहुन्थ्यो।
माया प्रेम, मैले यो पहिलो माया प्रेमको बारेमा मैले अगाडि पनि भने, यहाँलाई धेरैले बुझ्न चाहनुभएको थियो भनेर मात्रै प्रसङ्ग कोट्याउन चाहेको थिएँ। तपाईँ पनि एकदम व्यस्त हुनुहुन्छ, भेट भइरहेको छ पछिल्लो समय, आगामी दिनमा पनि भेट हुन्छ होला र अझ बढी डिटेल्समा बसेर यहाँसँग कुराकानी गर्न पाइन्छ होला भन्ने अपेक्षा राखेको छु। अन्तिममा चाहिँ क्यानाडा नेपाल हेरिरहनु भएको यहाँको दर्शक शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
अब धेरै डिटेलमा पनि नसोध्नुहोस्, केही त किताबलाई छोडिदिनुहोस् होइन, लेख्नु पऱ्यो नि त होइन। अब क्यानाडा नेपाल त तपाईँको यति पपुलर छ, मैले भन्नै पर्दैन, अघि पनि भने। अब राष्ट्रमा र अन्तर्राष्ट्रियमा जहाँ पनि हेरिरहनु भएको छ र विशेष गरिकन यो भागको लागि चाहिँ नि म जो पनि दुबईमा बस्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी अब नेफ्टाको चाहिँ नि 9th संस्करणको चाहिँ नि अवार्ड गर्दैछौँ यही जनवरी 22 मा होइन, ए यही जनवरी 20 ए यही डिसेम्बर 23 मा चाहिँ नि हामी गर्दैछौँ। आउनुहोस्, रमाइलो गरौँ, एउटै छाता मुनि के एउटै छत मुनि केही समय बिताउँ। यहाँहरू सबैलाई चाहिँ नि स्वागत छ।
23 December दुबईमा रमाइलो गरौँ।
पहिलोपटक अवार्ड समारोहमा कम्मर मर्काउन आँट्नु भएको छ, दुबईमा धमाका मचाउनुहुन्छ पक्कै पनि। धेरै धेरै धन्यवाद यो समयको लागि।
तर जाँदा जाँदै अब यो नेफ्टा अवार्ड्स हुँदैछ है, नेफ्टाका दुई प्रतिनिधित्वहरू यहाँ हुनुहुन्छ। कमसेकम म अलिकति इन्ट्रोडक्सन त गरिदिउँ। मनोजजी यहाँ आउनुहोस् न, तपाईँ पनि यहीँ संजोगवश हुनुहुँदो रहेछ। उहाँ मनोज केसीजी हुनुहुन्छ, मैले परिचय गराउनै पर्दैन, उहाँ पपुलर हुनुहुन्छ। उहाँले नेफ्टाको जग बसाल्नुभयो र त्यो जगलाई निरन्तरता दिने काम चाहिँ नि अहिलेको अध्यक्षज्यू उहाँ हुनुहुन्छ। अहिले सबै आयोजना उहाँले नै गर्नुभएको छ। अहिलेको अवार्डलाई सफल पार्ने या विफल पार्ने उहाँको यो काँधमा छ। उहाँ चाहिँ नि अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ नेफ्टाको, उहाँ चाहिँ नि भूतपूर्व अध्यक्ष हुनुहुन्छ र दुवैजनासँग आज यसरी चाहिँ डान्स रिहर्सल गर्न पाइयो र क्या
गजबको संयोग भएछ, एकजनाले सुरुवात गर्नुभयो, एकजनाले कन्टिन्युटी दिइरहनु भएको छ।
भेटघाट गर्न पाइयो। 23 December कहाँ 9th NEFTA Awards.
Dubai,
See you there.
Dubai.
दुबईमा।